नमस्ते, नमस्कार। हाम्रो एउटै आवाज युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म अर्जुन खड्काको तर्फबाट 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु है। सबैले हेरिराख्नु भएको छ हाम्रो एउटै आवाज युट्युब च्यानल। सर्वप्रथम सबै हेरिराख्नुभएका कलाकार मित्र साथीहरूलाई thank you पनि भन्न चाहन्छु, किनभने हाम्रो एउटै आवाज युट्युब च्यानल चाहिँ नयाँ युट्युब च्यानल हो। हामीले केही दिनदेखि नै हामीले स्टार्ट गरेका छौँ हाम्रो एउटै आवाज युट्युब च्यानललाई। यो युट्युब च्यानल एक यस्तो युट्युब च्यानल हो, हामीले यहाँ चाहिँ लुके छिपेका कला संस्कृतिलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले यो युट्युब च्यानल बनाएका हौँ। र त्यसै गरी हाम्रो एउटा ग्रुप पनि छ, एउटै आवाज भन्ने ग्रुप छ है, मेसेन्जरद्वारा ग्रुप छ। त्यहाँ चाहिँ हामीले हरेक लुके छिपेका कला संस्कृतिको बारेमा हामीले त्यो ग्रुपमा कुराकानी गर्छु र त्यहाँ चाहिँ हरेक किसिमको सङहरू हामीले बजाउने काम गर्छु र हरेक कलाकार साथीहरूले आफ्नो आफ्नो मनमुटुमा भएका कलाका शब्दहरू हामीमाझ पोख्छन् र हामीले उहाँहरूलाई अगाडिसँग बढाउने एउटा प्रयास गरेका छु। र पक्कै पनि जति पनि हाम्रो एउटै आवाज युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्ण कलाकार मित्र साथीहरूदेखि लगायत है आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म एउटा आग्रह गर्न चाहन्छु, हाम्रो यो भिडियो हजुरहरूले हेरिसक्नु भएको छ भने पक्कै पनि यो भिडियोलाई हजुरहरूले धेरै ठाउँ सेयर गर्नुहुनेछ र धेरै ठाउँ पुर्याउनु हुनेछ, नेपालको कुना कुनामा पुर्याउनु हुनेछ भन्ने एउटा आशा राखेको छु। किन भनेपछि हामीले चाहिँ हाम्रो देशमा आर्थिक स्थिति कमजोर भएर धेरै कलाकार साथीहरू काठमाडौँसँग पुगेर धेरै पैसा खर्च गरेर आफ्नो एउटा मन मुटुभित्र बोकिएका कलाका शब्दहरूलाई चाहिँ उनीहरूले बाहिर झार्न नसकेर पनि धेरै कलाकार साथीहरू रिटर्न भइसक्नु भएको छ। र त्यस्तो कलाकार साथीहरू लगायत र जुन आर्थिक स्थिति कमजोर भएर चाहिँ कला क्षेत्रमा प्रवेश गर्न नसकेका कलाकार मित्र साथीहरू हुन्छन्, उहाँहरूसँग यो भिडियो पुर्याइदिनुहोस्। पक्कै पनि उहाँहरूले हामीलाई फलो गरेर हाम्रो एउटै आवाज ग्रुपमा उहाँहरूले एड भएर आफ्ना मनमुटुमा भएका कला व्यथाका शब्दहरू हामीमाझ पोखेर चाहिँ उनीहरूले पक्कै पनि कला क्षेत्रमा अगाडिसँग पुग्नेछन् र हाम्रो देशलाई एउटा कला क्षेत्रको देश भनेर चिनाउनेछन् भन्न चाहन्छु। पक्कै पनि सम्पूर्ण यो एउटै आवाज युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण कलाकार मित्र साथीहरूलाई म अर्जुन खड्का के भन्न चाहन्छु भने हजुरहरूले पक्कै पनि हाम्रो भिडियो हेरिसकेपछि हजुरहरूको छेउछाउमा भएका कला सांस्कृतिक मन मुटुभरि बोकेर कला शब्दहरूलाई चाहिँ अगाडिसँग छर्न नसकेका त्यस्ता कोही कलाकार साथीहरू छन् भने उहाँहरूलाई चाहिँ हाम्रो एउटै आवाज ग्रुपमा एड गर्नलाई हजुरहरूले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो एउटै आवाज ग्रुपमा एड हुनको लागि हजुरहरूले धेरै मेहनत गर्नु पर्दैन। त्यसको लागि चाहिँ म यहाँ केही तिनवटा नामहरू भन्नेछु, त्यो तिनवटा नामहरूमा हजुरहरूले फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् र हामीहरूले एक्टिभ गरेर चाहिँ उहाँहरूलाई ग्रुपमा एड गरेर उहाँहरूसँग वार्तालाप गर्नेछु र उहाँहरूसँग कम्पिटिसन गर्नेछु। कला क्षेत्रमा पक्कै पनि उहाँहरूलाई हामीले अघिल्लो लेभलसँग पुर्याउनु थियो भन्न चाहन्छु। त्यसको लागि हजुरहरूले पिआर बिन्दा जोशी भन्ने एउटा फेसबुक आइडी छ, त्यसमा हजुरहरूले फ्रेन्ड रिक्वेस्ट पठाउन पाउनुहुनेछ। त्यसपछि दोस्रो नम्बरमा गङ्गा मगर एउटा अर्को आइडी छ हाम्रो, गङ्गा मिसको आइडी, उहाँलाई हजुरहरूले फ्रेन्ड रिक्वेस्ट पठाउन पाउनुहुनेछ। र त्यसपछि म अर्जुन खड्का है त, मेरो आइडीमा पनि हजुरहरूले फ्रेन्ड रिक्वेस्ट पठाउन पाउनुहुनेछ, पक्कै पनि म एड गर्नेछु र हजुरहरूलाई हाम्रो एउटै आवाज ग्रुपमा जोइन गरेर त्यस्तो कलाकार साथीहरूलाई जोइन गरेर पक्कै पनि हामीले उहाँहरूलाई अगाडिसँग पुर्याउने एउटा बाटो देखाउनेछु र हामीले उहाँहरूलाई सँगसँगै अगाडि लैजानेछु भन्न चाहन्छु। हस्त, धन्यवाद।